म बालेन शाहको ठाउँमा भए, म मेयर भए प्रत्येक वडामा वडा अध्यक्षलाई जिम्मा दिन्थ्यो, वडा सदस्यलाई जिम्मा दिन्थ्यो। यो पनि विचार गर्नुपर्छ।
नेपाल प्रहरी र बालेन शाह।
चाहिए नचाहिए गरी ठुल्ठुला नेतादेखि चाहिँ सानोलाई चेप्ने, अनि ठुलाले जे गरे नि हुने, सानो मान्छेलाई चाहिँ काहीँ केही गर्न नदिने। तपाईँले ठुलालाई चाहिँ कानालाई सानोलाई ऐन गरेर चाहिँ देशमा चल्नु भएन। हामीले पनि तपाईँ हामी युवाहरूले पनि के गर्नु पर्यो, अन्याय गरेलाई अन्याय गरे हो भन्नु सक्नु पर्यो के।
सोच्नु न तपाईँ अलिकति सोच्नु न, दुई चारवटा बनाउनु न यार। हेर्ने कुरा होइन, बनाउनु पर्यो नि त।
बन्द गर्दै
सबै पार्टी सबै पार्टी भित्तामा, सबै पार्टी भित्तामा, सबै पार्टी भित्तामा, सबै पार्टी बाई, सबै पार्टी बाई, सबै पार्टी भित्तामा।
दामी देखिन्छ क्या।
के हो
अस्ति भर्खर चिउनी हालेको थियो कि बिचरा, अस्ति भर्खर हालेको क्या यहाँ चिउनी।
सब देखाउ, सब यो सबै देखाउ।
ल उताबाट मम्मीको धरी फोन आएको त।
काट काट काट।
तिम्रोमा फ्लाइट मोड राख होइन,
मेरोमा फ्लाइटमा पनि नराखे नि कसले फोन गर्छ मलाई?
तै पनि राख न, राखेरै गर न। पसलसम्म खिचौँ, अलिअलि मारो पुगिहाल्छ।
हेर्ने यिनीहरू आनन्दले बस्यो। ए आनन्दले बस्ने हो के?
मलाई त केही तनावै छैन यार। अरे यार उसले कति भत्काउँछ अब थाहा भयो नि त हामीलाई यहाँ आएपछि। गाह्रोबाट बाहिरै नराख्ने हुन्न, हाम्रोमा आउनु टाइम लाग्छ।
ए फेरि अब यता बुवाको फोन आयो फेरि। यहाँमा हो।
काटा काटा त्यहाँसम्म काटा अनि
यत्रो त यार चुनावमा पनि यति धेरै पावर लगाउन पर्दैन यार। अनि मैले ट्राफिकमा सेल्फी खिचिदिन्छु तर म दादा हो। हो यिनीहरूलाई थाहा होला फेरि।
त्यो माथि माथि सबै देख्नु त्यो पछि काम गर्ने।
दादा खै। ओहो हेलो।
यो पार्किङ
यता नि राम्रो रहेछ।
यो भर्याङ सऱ्याङ सबै निकालेको थियो है। हाम्रोमा आउन लगभग बेलुकै लाग्छ कि। यो पार्किङ भयो। अब बेलुका यता पो रमाइलो हुन्छ।
अन्डर कन्स्ट्रक्सन भनेर लेखेको हेर्नु दिमाग लगाएको उनीहरू काम भइरहेको भनेर दिमाग लगाएको छोड्दैन सोल्टीले।
खै कहाँ हामी सुरक्षित राख्न सकियो भने माथिपट्टिको हुन्छ कि।
ठुल्बा।
माथि यो दाइहरूले यो पनि अस्ति भर्खर नयाँ हालेको थियो होइन।
ओ
हाम्रो पसल सलक्क देखाउ ल, जम्मै देखाउ, तिमीलाई पो देखाउ, भाइलाई। यो
ओहो
सकिन्छ नि। खिच खिच खिच। ए ल ल ल ल।
दामी रहेछ नि त मिराकल त। ए भाइ हेलमेट लिन्न।
बालेन शाह अगाडि बढ्नुभयो अब।
गाउँमा हेर्ने गरिन्छ, जग्गामा पनि डोजर हेर्न साह्रै रमाइलो लाग्दो रहेछ।
डोब लगाइदियो, आज चाहिँ क्लियर गरेर भोलि फेरि यहीँबाट खन्दै जान्छ।
सब कबाडीतिर अब झिकेर
सब कबाडीतिर अब झिकेर।
सब कबाडीतिर।
चेपिरह्यो भने मान्छे पछि कहाँ जाने, कहीँ के बाँच्ने के? तपाईँको यहाँ रोग लाग्ने, काठमाडौँ पर्ने रोग लाग्ने भनेको यो फोहोर मैला यहीँ चाहिए नचाहिए गर्ने ठुल्ठुलो नेता यहीँ चाहिँ सानोलाई चेप्ने, अनि ठुलाले जे गरे नि हुने, सानो मान्छेलाई चाहिँ काहीँ केही गर्नु नदिने। तपाईँले ठुलालाई चाहिँ कानालाई सानोलाई ऐन गरेर चाहिँ देशमा चल्नु भएन। हामीले पनि तपाईँ हामी युवाहरूले पनि के गर्नु पर्यो, अन्याय गरेलाई अन्याय गरे हो भन्न सक्नु पर्यो कि। हामी चाहिँ मेरो मान्छे चेप्ने, उसको मान्छेलाई चाहिँ पार्ने चाहिँ गर्नु भएन। सम्पूर्ण चाहिँ नेपालीले यो हो, जस्तालाई तस्तो भन्नु पर्यो। बालेन शाहले नचाहिए गर्नु भने नचाहिएको भन्न सक्नुपर्छ कि हामीले पनि, हो कि होइन भन्नुहोस् है। रोग यो छुट्याउनु भएन। उहाँ सबैले फेरि अर्को पनि भन्नु, वडा अध्यक्ष र वडा सदस्य 5-5 जना हुनुहुन्छ नि, उहाँहरूलाई बालेन शाहलाई भन्दा उहाँहरूको वडा त उहाँहरूलाई बढी थाहा छ। यो पनि भत्ता खाना मात्रै उहाँहरूलाई बनायो होइन, जनताले यो पनि विचार गर्नु पर्यो। को अर्कामा पर्यो, को मर्कामा पर्यो, उहाँहरूलाई पनि हेरिदिनु पर्यो। कसैलाई थिच्नु चाहिँ पाइएन, उसको पैसा दाम परेको जग्गालाई हटाउनै पर्छ नि, उहाँको चित्त बुझाइदिनु पर्यो। मेरो भनाइ यही हो, राम्रो काम हुनु पर्यो। हर्क साम्पाङ र बालेन्द्र शाह जस्तै तपाईँको 18-20 नेता जन्मियो भने केही देशमा फल्ने
वडा अध्यक्ष र अरू वडा सदस्यको चाहिँ काम के हो? उही एउटा बस्ने, कुर्सीमा बस्ने, अनि यसो भत्ता खाने, यसो तलब लिने, मोटरसाइकलमा हिँड्ने मात्र हो कि उहाँहरूको पनि जिम्मेवारी हो?
भएन। त्यो भने उहाँहरूको जिम्मेवारी।
किनभने यो जुन वडामा पर्छ त्यो वडा अध्यक्ष अग्रपङ्क्तिमा आइदिनु पर्यो नि त।
म चाहिँ बालेन शाहको ठाउँ भए चाहिँ अब म यो चाहिँ बालेन शाहको ठाउँ भयो, तपाईँहरूको वडामा तपाईँहरूले हेर्नुहोस्, पछाडि आएर मैले हेर्छु जनताले केही न। म बालेन शाहको ठाउँ भएँ, म मेयर भए चाहिँ प्रत्येक वडामा वडा अध्यक्षलाई जिम्मा दिन्थ्यो, वडा सदस्यलाई जिम्मा दिन्थ्यो। यो पनि विचार गर्नुपर्छ। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भत्ता खान तपाईँ हामीले कमाएको भत्ता खाना मात्रै चाहिँ तपाईँको चाहिँ चुनावमा खर्च गर्ने, अनि त्यही उठाइरहने, आइज खाइरहने, यसरी कुरा मिल्छ ल? मिल्छ भन्ने मिल्छ भन्न त्यसरी मिलेन कि। नेपाली जनता यो थिचिएको थिचियो, अहिले कति अरब ऋण पुग्यो? तपाईँ हाम्रो थापना कति कति हजार परेको छ अरे अहिले?
70।
हो, कसरी आयो
अब 20.5 खरब त फेरि अस्तिको डाटाले देखाइसक्यो वैदेशिक ऋण।
देखाइसक्यो। भने यसै गरेर हामीले नेता बनाएर चुनेर पठाएको हो, देशको विकास गरेर बनाएको हो कि देश बेच्न बनाएको? हामी बेचिन बनाएको हो नेता भने यो मिलाउनु पर्यो।
अन्तिममा बालेनलाई के भन्नुहुन्छ? अन्तिममा बालेनलाई के भन्नुहुन्छ?
बालेनलाई धन्यवाद, उहाँको कामलाई बुढा बादेखि राम्रो कामलाई बुढा बादेखि बुढा आमादेखि सबैले होठीमा है गर्नुहुन्छ। केटाहरूले यसै गर्नुहोस्, यसरी काम राम्रो गर्दै जानुहोस्। उहाँको काम सबैले हाई हाई हुन्, तर कोही कोहीले चित्त चाहिँ दुखेको छ, उहाँहरूले पनि भोलिलाई चित्त दुख राम्रो हुन्छ, आज चित्त दुखाउनुलाई चाहिँ व्यक्तिको चाहिँ घरलाई चाहिँ व्यक्तिको सम्पत्तिलाई चाहिँ हान्न पाइएन। के अरे तपाईँको सम्पत्ति छ भने तपाईँले चित्त बुझाइदिनु पऱ्यो। ल
हस्, धन्यवाद।
अहिले बुढोले चाहिँ भन्नु मिल्दैन कि मैले भत्ता चाहिँ खाएको छैन होइन, भत्ता खाएको छैन होइन, होइन यसरी आफैलाई यो फेरि व्यक्तिगत कुरा हुन्छ।
सडक पेटीमा व्यापार गर्दै गरेका ती पीडितहरूलाई अथवा व्यापार गर्दै गरेका व्यापारीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? महानगरले यति बेला हटाउँदैछ,
समग्रमा भन्नुपर्दा उहाँहरूको एक दिनको पेट भोको हुने हो यसमा चाहिँ। तर टोटल्ली उहाँहरू लगभग 5% होला त्यसरी बस्ने, 95%लाई डिस्टर्ब नै हो चाहिँ। सडक पेटी भनेको मान्छे हिँड्नलाई हो, सडकमा मान्छे हिँड्ने हो होइन। सडकमा व्यापार त्यसरी गर्दाखेरि तपाईँले देखिरहनु भएको छ बाटोमा मान्छे मान्छे जाम भइरहेको छ, वारपार गर्न सकिँदैन। म चाहिँ के भन्छु, उहाँले यदि यो युट्युब हेरिरहनु भएको भए चाहिँ गाली गर्नु होला, यसले चाहिँ यसको चाहिँ सडकमा छैन भनेर। मेरो नि सडकमै भएर गएको हो यो जग्गा चाहिँ, किनभने मैले नि डिस्टर्ब गरेको रहेछु। सडकमा यसरी म चाहिँ अलिकति थोरै बाहिर बसेको कारण भएर होला, सडकमा यसरी चाहिँ व्यापार गर्ने, सडकमा यसरी नाङ्लो राख्ने, उहाँहरूलाई केही दिन चाहिँ घाटा हो क्या। तर यसको पनि त कुनै विकल्प हुन्छ नि त, सडकभित्र हुन्छ अथवा कुनै सटर लिएर हुन्छ। अब त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सडकमै व्यापार गर्दाखेरि चाहिँ त्यो दिनको लागि उहाँको पेट भोको हो, तर समस्त 95%लाई डिस्टर्ब हो त्यो चाहिँ, यो राम्रो होइन।
तपाईँले आफ्नो यो व्यवसाय काठमाडौँमा गरिरहँदा के तपाईँलाई थाहा थियो तपाईँको घरबेटीले मापदण्ड विपरीत अथवा पिल्लरभन्दा बाहिर यी संरचनाहरू राखेको, यो चाहिँ राख्न नहुने कुरा राखेको रहेछ भन्ने थाहा थियो तपाईँहरूलाई?
त्यो चाहिँ थाहा थिएन हामीलाई।
थाहा थियो है?
इभन हाम्रो मात्रै नभएर धेरै हाम्रो त कम मात्रामा क्षति भएको छ, यहाँ धेरै क्षति भएको मान्छेहरू पनि छन्। अब अलिकति घुसकारी हुनुहुन्थ्यो हाम्रो घरबेटी हुने चाहिँ, तर सबैको लाइनमा देखेरै अब त्यो नेपालीको बानी अर्कोले गरेपछि मैले पनि गर्नुपर्छ भन्ने धारणा व्यक्त गर्नुभयो कि थाहा छैन है। तर फाइनली भन्दाखेरि उहाँहरू हरेक कुरामा पोजिटिभ हुनुहुन्छ।
5 देखि सबै कुरा भएको। हाम्रो एउटा पालीलाई चाहिँ उहाँले भन्नुभयो मेरो पाली चाहिँ हामीले पछि जोडेको भत्काइदिनुहोस् भन्नुभयो उहाँले, हामी भत्काइदियौँ। त्यसमा केही पनि उहाँ आफै आउनुभएको थियो भत्काउनु। त्यस्तो अरू नटेरेर तपाईँको कति त्यहाँ क्षति पनि भएको छ। घरबेटी र तपाईँको भर्खरै व्यवसायको बिच डिस्कस पनि भयो, तपाईँले गर्दा हाम्रो क्षति भयो भन्ने कुरा भयो। व्यवसायले भत्काउन चाहिरहेछ, घरबेटीले नभत्का भनिरहेछ। यो अवस्थामा अब अहिले इन्डाइरेक्ट रूपमा हेर्दाखेरि तपाईँको घरबेटीको अलिकति क्षति भएको छ, तर भित्र हेर्दाखेरि उहाँहरूकै बढी क्षति छ। कलर भयो सबै धुलो धुलो, कपडाहरूमा त्यत्तिकै धुलो भएको छ, त्यत्तिकै सरसामानहरू चुरचुर भएको छ। यो त पर्सनल रूपमा त व्यवसायिकलै अलिकति घाटा हुन्छ।
यतिखेर चाहिँ डोजर आएर तपाईँहरूको संरचना भत्काइरहेछ। यो यहाँ मात्र होइन, काठमाडौँको विभिन्न स्थानमा यो भइरहेको छ। आज यहाँ भयो, भोलि अन्य स्थानमा पनि हुनेवाला छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो नोटिसै नभए अथवा सूचना प्रवाहको कमी भए पनि यतिखेर त सञ्चार माध्यमले पनि यो व्यापक दिइरहेको छ, त्यो ठाउँमा नि यो पक्कै पनि आउला। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सहज रूपमा?
हामी 21 सेन्चुरीको एकदम लास्ट टाइममा छौँ होइन। यो पिरियड भनेको तपाईँको यति धेरै मिडिया छ, हरेकले फेसबुक चलाएको हुन्छ, हरेकले अहिले तपाईँको हरेक घटनाहरू तपाईँको एउटा सानो सेक्सुअल भिडियो चाहिँ सबैले हेरेको हुन्छ भने यो त सूचना प्रवाह भएरै कार्यक्रम भएको। मैले चाहिँ यो एक महिना अगाडि थाहा पाइसकेको थिएँ, जब कि म अलिकति कम मैले चाहिँ मिडिया हेर्छु भने मभन्दा धेरै हेर्ने मान्छे धेरै छन्। र यो चाहिँ सूचना प्रवाहलाई म कम भन्दिनँ, कमजोरी छ भने घरपेटीको कि नोटिस त गरिसकेको छ नि त।
यो डोजरै चलाउँदाखेरि त घर धुलो भयो, पोरो भयो, एउटा भत्काउँदा अर्को कुरा पनि भत्किरहेछ, नभत्किने कुरा पनि भत्किरहेछ। यो चाहिँ मापदण्ड विपरीतका यी संरचनाहरू चाहिँ अन्य स्थानका आफै हटाउन
मापदण्ड विपरीत होइन, यो स्वयं हामीले चाहेको एक्सिडेन्ट हो। यति धेरै सूचना प्रवाह गर्दा गर्दै पनि अटेर हामीले गरेको। उहाँ भिजनमा एकदम एग्री हुनुहुन्छ होइन। मलाई लाग्छ एउटा जस आफूले चाहिँ मैले जे चाहेको छु भन्दा नि जनताले के चाहेको छ, यो बालेनले मात्रै चाहेर गरेको होइन नि त, जनताको सबैको चाहिँ इच्छा बुझेर गरेको छ। इभन आज बालेनले मात्रै चाहेको यो पोसिबल छैन, तपाईँहरू सबैजना बालेनकै सपोर्टमा हुनुहुन्छ। इभन म छु भत्किरहेको छ,
हामी राम्रो कामको समर्थनमा छौँ सबै।
होइन, राम्रो कामको लागि सपोर्ट गर्छु एकदमै। बालेनजी you are the best hero होइन, अझै राम्रो गर्दै जानुहोस्।
हस्, thank you so much.
तर यसको यो भन्दा चाहिँ अहिले सूचनाको थोरै प्रब्लम आएको छ होइन। अझै राम्रो खाले सूचना चाहिँ मित्रनगरमा चाहिँ सूचना कम भएकै हो। कतिलाई आज अहिले भर्खरै एक घन्टा अगाडि मात्रै थाहा छ कि मेरो सटर जाँदैछ भन्ने, कि त घरबेटीले चाहिँ त्यहाँ अलिकति सूचनालाई अलिकति चाहिँ थोरै वास्ता नगरेको हुनु पऱ्यो होइन। यो सूचना अलिकति अगाडि नै थाहा भएको भए सायद यो ह्यापन्स हुन्थेन, यो एक्सिडेन्ट हुन्थेन।
हस्, thank you so much.
Thank you very much.